यो संसारमा धेरै खालका मानिसहरू छन्। कोही भन्छन् माछा मासु खानुपर्छ, त्यसमा कुनै पाप लाग्दैन। कोही भन्छन् माछा मासु खानु हुँदैन, यो पाप हो। साथीहरू, आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले कृपया ध्यान दिएर सुन्नुहोला है त। धेरै पहिलेको कुरो, जति बेला बुद्ध बुद्ध थिएनन्, सिद्धार्थ गौतम थिए। त्यो समयको कुरो हो जति बेला 500 जना मानिसहरू ऋषि बने र हिमालयमा गएर तपस्या गर्न थाले अनि धेरै वर्षसम्म त्यहाँ बसे। घना जङ्गल अनि हिमालय पहाडमा बसोबास गर्ने भएकाले फलफुल आलु सबै खाने गर्थे। धेरै समयसम्म हिमालयमा बस्दै आएको कारण ती मानिसहरू धेरै समस्यामा पर्न थाले, किनकि त्यहाँ पाइने फलफुल आलु लगायतका सबै चिजहरू सकिँदै थियो या उपलब्ध थिएन। यसका कारण समस्या हुन थाल्यो। नुन नपाएपछि बिरामी पर्न थाले। तब ती 500 ऋषिले आपसमा सल्लाह गरे अनि गाउँमा गएर बस्ने निर्णय गरे, किनकि गाउँमा स्वस्थ खाना खान पाइन्छ भन्ने उनीहरूलाई लागेको थियो। एक दिन ती सबै ऋषिहरू गाउँमा आउँछन्। जब गाउँका मान्छेहरूले ऋषिहरूलाई देखेर धेरै खुसी हुन्छन्। ऋषिहरू आफ्नो गाउँमा आएको भनी उनीहरूको सेवा गर्छन्। तर ती सबै ऋषिले मासु र माछा कहिले खानु हुँदैन भन्ने धारणा राख्थ्यो, किनभने यी सबै खानेहरू पापी र पूर्णतया अपवित्र हुन्छ भन्थे। त्यसैले तिनीहरूले माछा र मासु खाएनन् अनि गाउँका मानिसहरूलाई माछा मासु नखानु, माछा मासु खानु पाप हो भनेर उपदेश दिए। जब ऋषिहरू केही समयका लागि गाउँमा आउँथे, स्वस्थ भएर हिमालय फर्किन्थे। जो गाउँमा आउँथे त्यहाँका मानिसहरूले उनीहरूको सेवा गर्थे, उनीहरूलाई सम्मान र पूजा गर्थे, किनभने ऋषिले उनीहरूको घरमा पूजा गर्थे। त्यसैले उनीहरूलाई त्यहाँ बस्दासम्म गाउँलेहरूले सम्मान गर्थे अनि ऋषिहरूले प्रचार गर्थे। एक पटक सिद्धार्थ गौतम महात्मा बुद्ध बनेपछि त्यो गाउँमा आउनुभयो। केही दिन त्यहाँ बस्नुभयो अनि गाउँका मानिसहरूलाई सत्यताका साथ धर्मको प्रचार गर्नुभयो। बुद्धको वचन सुनेपछि गाउँका मानिसहरू निकै अचम्ममा परे र बिस्तारै ज्ञानको वचनमा विश्वास गर्न थाले। सबै परिवर्तन भए, पूर्ण शान्त भए, धर्म पालना गर्न थाले। एक दिन ऋषिहरू पनि त्यो गाउँमा आउँछ, तर यसपटक उनीहरूलाई गाउँलेहरूले पहिलेको जस्तो अतिथि सत्कार गर्दैनन्। गाउँलेहरूको यस कार्यले ऋषिहरू अचम्म पर्छन् अनि गाउँलेहरूलाई यो परिवर्तनको कारण सोध्छन्। मानिसहरू भन्छन्, महात्मा बुद्ध यो गाउँमा आउनुभएको थियो, उहाँको धर्मको उपदेशले हामी सबैलाई परिवर्तन गर्यो। तब गाउँलेका यो कुरा सुनेर सबै ऋषिहरू अचम्म पर्छन्, किनकि ऋषिहरूले माछा मासु खानु पाप हो भन्थे भने बुद्धले यस्तो केही भन्नुभएको थिएन, न त माछा मासु खान मनाही गर्नुभएको थियो। यति सुनेपछि ऋषिहरूले भने, यसको मतलब यहाँ बुद्ध आउनुभएको होइन, यहाँ अरू कोही आएको हुनुपर्छ, जसरी हुन्छ हामीले भेट्नुपर्छ। अनि ती 500 ऋषिहरूले भेट्न जाने निर्णय गरे। बाटोमा जाँदै गर्दा ऋषिहरूले सबैभन्दा पहिले मानिसहरूलाई सोध्छन् कि के तपाईँ माछा मासु खानुहुन्छ? मानिसहरूले भन्छन्, हो, हामी माछा मासु खान्छौँ। तब ऋषिहरू भन्न थाल्छन्, यो सुन्नुहोस्, तपाईँहरू माछा मासु नखानुहोस्, यसले तपाईँहरूको शरीर अशुद्ध बनाउँछ। माछा मासु खाँदा जीवनमा अशान्ति उत्पन्न हुन्छ। तब टाढाबाट कसैले भन्छ, यस्तो होइन, के तिमीलाई गन्ध के हो थाहा छ? तब एक ऋषि भन्छ, माछा मासु खाने मानिस फोहोरी हो, उनीहरूले फोहोरो कमाउँछन्। तिनीहरूबाट जब गन्ध आउँछ तब भनिन्छ खाना खानुको अस्तित्व रहँदैन। यति सुनेपछि बुद्ध ऋषिलाई भन्नुहुन्छ, जसले जनावर मार्छ, जसले अरूलाई पीडा दिन्छ, अरूहरूलाई धोका दिन्छ, अरूहरूलाई दुःख दिन्छ, अरूलाई रिस उठाउँछन्, जो अरूको पत्नीसँग हिँड्छ, नराम्रा विचारहरू सोच्छन्, राख्छन्, ती मानिसहरूको जीवन वास्तविक गमक छ। विश्वास नगर्नेहरू अकुशल रहन्छन्, पाप गर्नेहरू नै वास्तविक दुःख हुन्, अर्थात् अपवित्र हुन्। त्यस्ता मानिसहरू भविष्यमा दुखी रहन्छ, कल्याण हुँदैन, बुद्ध थप भन्नुहुन्छ। यति मात्र होइन, ऋषिहरू विरोध गर्नेहरू, पाखण्डी, अन्धविश्वास, अहङ्कारीहरूको जीवन पूर्णतया सेट हुन्छ। अनि महात्मा बुद्धले उनीहरूलाई अर्धवट भनेको मासु हो भन्नुभयो। माछा मासु खानु पाप होइन, हामी शुद्ध गमक होइनौँ, तर वास्तविक पाप त्यो हो जब पुरुषले आफ्नी श्रीमतीलाई छोडेर अर्की छोरी मान्छेमा जान्छ। चोर्ने, ठगी गर्ने, गिल्ला गर्ने, एक अर्कालाई इसारे गर्ने पापी हुन् या यो पाप हो। यी सबै गरेर हामी अपवित्र मान्छौँ, माछा मासु खाएर होइन। बुद्धको यो भनाइ सुनेपछि सबै ऋषिहरूले लाग्छ कि यो साधारण मानव होइन, उसले बुद्धिको कुरा गरेको छ, उसँग फरक अनुभव छ। अब उनीहरूले बुझ्छ कि ऊ हामी जस्तो सामान्य होइन। भगवान बुद्धको यो सबै कुराहरूबाट ऋषिहरू धेरै प्रभावित हुन्छन् र सबै ऋषिहरू भिक्षुहरूको क्रममा सामेल हुन्छन् र बुद्धका चेला बन्छन्। महात्मा बुद्ध मासु र माछा खान विरुद्धमा थिएनन्। महात्मा बुद्धले एक व्यक्तिलाई भनेका छन् कि जीवकलाई हामीले तीन प्रकारको मासु खान निषेध गर्छौँ। पहिलो, अधिकतम त्यो हो जहाँ यो तपाईँको लागि ल्याएको, अर्थात् यदि कुनै जनावर तपाईँको लागि मारिएको र तपाईँलाई थाहा छ कि मासु तपाईँको लागि मारिएको, अनि यदि मासु तपाईँको लागि काटिएको सुन्नुभयो भने यो मासु खानु हुँदैन। जस्तै तिम्रो लागि कसैको घरमा गएर उसले मासु काटेर खानको लागि ल्यायो भने तिमीलाई थाहा भयो कि यो मासु तिम्रो लागि काटिएको छ, त्यसो भए तिमीले त्यो मासु खानु हुँदैन, किनकि तिम्रो लागि त्यहाँ कुनै जनावर मारिएको छ। तपाईँ खाँदै हुनुहुन्छ भने थाहा पाउने तेस्रो अम्पायर शैतान हो, अर्थात् यो मासु तपाईँको लागि हो भन्ने अलिकति पनि शङ्का छ भने त्यो पनि खानु हुँदैन। अर्थात् बुद्धले तीन प्रकारको मासु खान निषेध गर्नुभएको छ। एक दिन एक मान्छेले बुद्धलाई सोध्छन्, हामी कस्तो मासु खान सक्छौँ? तब बुद्ध भन्नुहुन्छ, तीन किसिमको मासु छ जुन हामीले खान सक्छौँ। पहिलो मासु तपाईँको लागि हो तर देख्नु भएको छैन। दोस्रो तपाईँको लागि हो भनेर सुन्नुभएको छैन। अनि तेस्रो तपाईँलाई आफ्नै लागि भनेर थाहा छैन। यी तीन प्रकारका मासु तपाईँले खान सक्नुहुन्छ। बुद्धले बुद्ध सङ्घ वा आर्य समाजलाई खाना दान गर्नको लागि पशु मार्दा पाँच किसिमका पाप लाग्ने बताउनु भएको छ। पहिलो, यदि त्यो व्यक्तिले अरू कसैलाई भिक्षा दिन भन्यो भने गएर कुखुरा वा माछा ल्याऊ, कसैलाई खाना दिन वा घरको कुनै सदस्यलाई खुवाउन यसो भने पनि ठुलो पाप लाग्छ। दोस्रो ठुलो पाप यो हो कि जब त्यो व्यक्तिले प्राणीलाई मार्ने कुरा गर्छ र त्यसपछि कसैले त्यो प्राणीलाई जबरजस्ती समात्यो, तान्नुभयो भने त्यो पनि ठुलो पाप हो। ती मानिस पापको भागीदारी बन्छ। अर्को पाप हो उसले मार्न भनेपछि त्यो प्राणीको घाँटी काट्यो भने पनि मारेर तयार पारेर अरूलाई दिनु पनि पाप हो। अनि यस्तो मासु तयार गरेर तिनीहरूलाई खुवाउने मान्छे पनि पापको भागीदारी बन्छ। बुद्ध भन्नुहुन्छ, मानिस बजारमा गएर जीवित प्राणीसँग सम्बन्ध राख्दा पनि पापको साझेदार बन्छ, किनभने पसलेले बजारबाट जिउँदो जनावर कुखुरा वा माछा लिएर काटेर बेच्छ। यो पनि यति मात्र होइन, बजारमा मासु किन्नु गएर पशु मार्ने र त्यहाँबाट काटेर घरमा पकाएर खाएमा विक्रेतासँग मिलेर खाने व्यक्ति पनि पापी बन्छ। बुद्धले मासु र माछा खान निषेध गर्नुभएको छैन। माछा मासु वर्जित छ, तर तीन तरिकाले मात्र खाने भनिएको छ। त्यसो भए बुद्धले के भन्नुभएको छ? मासु खानुपर्छ, अर्थात् जीवित प्राणी मारेर नखानुहोस्, मरेको मासु खानुहोस्, त्यसमा कुनै समस्या छैन। मासु खानलाई कुनै पनि जीवजन्तु मार्नुभयो भने तपाईँ पापीको साझेदार बन्नुहुन्छ। त्यसैले मासु खानु अघि यो कसरी बनाइन्छ थाहा पाउनुहोस्। 12 देवदत्त बुद्ध कहाँ गएर बुद्धको बीचमा नियम बनाउन आग्रह गर्छन्। सबैलाई सँगै लिएर उनीहरू पनि बुद्ध जस्तै बन्न सकुन्। यो नियम कोही आम मानिसले सुनेमा उचित लाग्न सक्छ, तर बुद्धलाई यो नियम मन पर्दैन। तब देवदत्तले सबै भिक्षुहरूले वनमा गाउँमा बस्नुपर्ने पहिलो नियम बताउँछन्। भिक्षुहरू जीवनभर रुखमुनि सुत्नुपर्छ, झुपडीमा होइन। कसैले गएर खाना खानु हुँदैन, कसैको निमन्त्रणा स्वीकार गर्नु हुँदैन। र अन्तिम नियम भनेको कुनै पनि भिक्षुले जीवनभर मासु र माछा खान नपरोस्। त्यसपछि उहाँले धेरै मायालुपूर्वक देवदत्तलाई यो सबै छोड्न भन्नुहुन्छ। यदि एक भिक्षु रुखमुनि बस्न चाहन्छौ भने तिमी त्यही बस, यदि यो झुपडीमा बस्न चाहन्छौ भने तिमी त्यही बस्न सक्छौ। त्यसपछि बुद्ध माछा मासुमा भन्नुहुन्छ, मैले यो पार्षदलाई तीन प्रकारको भनेको छु। तीन प्रकारको शुद्ध भएर माछा मासु खानुपर्छ। अगाध श्राद्ध छ भने यी तीन प्रकारको माछा मासु खानु हुँदैन। अब हामी तपाईँलाई बताउँछौँ कि बुद्धले खान निषेध गर्नुभएको 10 प्रकारको मासु के के हो। मानिसहरूलाई मासु खान निषेध गरिएको छ।
किनभने एक पटक एक महिलाले भिक्षुलाई दान गर्न मासु खोजिरहेकी थिइन्, तर कतै मासु नभेटिएपछि उसले आफ्नो मासु काटेर भिक्षुलाई दिए ताकि भिक्षु दान गर्न बाहिर जान सकुन् अनि पूजा गर्न सकुन् भनेर। त्यसपछि ती महिलाको शरीरबाट रगत बगिरहेको थियो। उनले बुद्धलाई यो कुरा भनेकी थिइन् कि यी महिलाले आफ्नो भक्तिमा यो सबै गरेकी थिइन्। त्यसपछि उसले मानव मासु खान प्रतिबन्ध लगाए। अर्को हात्तीको मासु, घोडाको मासु, कुकुरको मासु, त्यसै गरी सिंह, बाघ, चितुवा आदिको मासु मानिसहरूले खानु हुँदैन। बुद्धले यस्तो मासु खान मनाइ गरे पनि बाख्रा, कुखुरा, माछाको मासु खान पाइन्छ, तर बुद्धले पनि तीन तरिकाले अनुमति दिनुभएको छ। मासु खाने कि नखाने भनिएको छ, त्यसको ख्याल गर, नत्र पापको अंश बन्नेछौ भनेर भन्नुभएको छ। बुद्ध भन्नुहुन्छ, कसैको नराम्रो नसोच्नु, किनकि मासु र माछा खाएमा पाप होइन। पाप यही हो, तिम्रो कर्म राम्रो होस्, जसरी तिमी मेहनत गर्छौ त्यसरी नै तिमीले पाप र पुण्य पाउँछौ। त्यसैले राम्रो काम गर अनि तिम्रो जीवन राम्रो हुनेछ। र यदि उसले नराम्रो काम गर्यो भने त्यो तिमीलाई नराम्रो नै हुनेछ। तपाईले आफ्नो कर्मलाई कसरी उच्च राख्नुहुन्छ वा माछा मासु खानु पापको कुनै सरोकार छैन, यी सबै तपाईको कर्ममा निर्भर गर्दछ। केवल तपाईको कर्मलाई सही राख्नुहोस् र सत्यको मार्ग अनुसरण गर्नुहोस्। आशा छ तपाईले यी कुराहरू बुझ्नुभएको छ।